नमस्ते साथीहरू, एकैछिन तपाईहरुले यो भिडियो हेर्नुस् त। छरछिमेकमा भएका दाजुभाइहरूको माया भनेको यो हो के। एकपटक तपाईहरुले यो भिडियो हेर्नुस् त। मायाले जे कुरा पनि सम्भव छ के। फकाई फकाई घरमा ल्याएर आफ्नै छिमेकीलाई तह लाउने यो उपाय हेर्नुस् है।
हेर माइला, जे जस्तो भए पनि हामी एकअर्कालाई चाहिने मान्छे हो, छिमेकी हो। यसरी लडाइँ झगडा गरेर एकअर्काको रिस राग गरेर हामी कहिले उमगति लाग्दैनौँ। त्यही भएर आजबाट हामी दुई भाइ मिलेर बस्नुपर्छ, बुझिस् कि नै?
म त सधैँ मिलेरै बस्न खोज्छु, तिमी आफै चोडिन्छौ, आफै षड्यन्त्र गर्छौ यार।
षड्यन्त्र अलिअलि मबाट पनि भएको, तँबाट पनि भएको। किडा दोष लगाइदिए तैँले अस्ति। ठिकै छ, अबदेखि त्यस्तो गर्दिनँ, तँ पनि नगरेस्।
एकदम मजाको छ है। मन पर्यो भने लाइक कमेन्ट सेयर पनि है।
त्यही भएर दुई भाइ मिल्न पर्छ। आज साँझ खाना खान आइज तिमीहरूको दुई बाउ छोरा। के छ, आउँछस् कि नै?
ठिकै छ, यो झगडा गर्नुभन्दा त सम्बन्ध जोडेकै राम्रो। खाना रेडी गर्दै गर्नु, साँझ बाउ छोरा आउँला नि।
ल ल, अलि छिटै आउनु, खाना खाएर छिटै फर्किनुपर्छ। ल आएछ है।
ल यस बड्डा सुर्द्रे जस्तो छन्, माया त मान्छन् है मेरो, साह्रै दयालु छन्। छिमेकी भनेको जे होस् काम लाग्ने रहेछन्।
खाऊ खाऊ खाऊ, तिमीहरूकै लागि बनाएको स्पेसल खाना हो यो। खाऊ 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 है, खाऊ, मिठो मानेर खाऊ।
ड्याडी, तपाईँले त खानामा मुसा मार्ने औषधि हाल्नु भन्नुभएको थियो ड्याडी। अब के गर्ने? मैले त्यो औषधि पाउँदै पाइनँ। त्यो हुन्छ नि धानमा हाल्ने सलिफान, त्यो ल्याएर हालिदिएको ड्याडी। अब कस्तो हुने हो खाना?
हुक्क पापी बुढा, मायाको लोभ देखाएर मार्न खोज्यो होइन? यस्ता भात
ल्याम ल्याम खाउला भने बाबा भोक ला।
बगा गुखा।